युमी होतारोमा छु। यो समुद्रको तटीय क्षेत्रमा यहाँ चाहिँ घुम्ने ठाउँ स्पेसल ठाउँ रहेछ। यो महत्त्वपूर्ण ठाउँ हो। हामी केही साथीहरू 6 जनाको टिम चाहिँ काठमाडौँबाट जापानको लागि आएका थियौँ। 17 तारिक त्यहाँबाट हिँड्यौँ र 17 तारिक हिँडेर 18 तारिक यहाँ आइपुग्यौँ र 18 तारिकदेखि यो जिल्लाको प्रोग्राममा चाहिँ ट्रेड युनियन कङ्ग्रेसले पठाएको हो र हामी यहाँ आयौँ र आएपछि विभिन्न किसिमका क्लासहरू चाहिँ लियौँ र त्यो क्लासहरू चाहिँ सकेर आज हाम्रो छुट्टी हो र यो छुट्टीको दिनमा उदयजीले बागमती एनटियुसी बागमतीका सचिव उदय लामाज्यूले चाहिँ हामीलाई चाहिँ सहकार्य गरेर यहाँ सहयोग गरेर यो ठाउँमा हामी घुम्न आइराखेका छौँ र यो घुमाइ हाम्रो पक्कै पनि महत्त्वपूर्ण रहने अत्यन्त रोमान्टिक लागिराखेको छ मलाई। यो समुद्रको छेउमा युमी होतारू भन्ने ठाउँमा आएका छौँ। आज हामी हाम्रो बसाइपछि भोलि हामी अर्को सहरमा जानेछौँ र त्यहाँ प्रोग्राम सकेर हाम्रो चाहिँ फिर्ती भनेको शुक्रबारको दिन, फ्राइडेको दिनमा काठमाडौँ हामी फर्किनेछौँ र यो महत्त्वपूर्ण भिजिटलाई अझ महत्त्वपूर्ण बनाउनु हुने हाम्रो उदय लामाज्यूलाई विशेष धन्यवाद, फेरि पनि धन्यवाद दिन चाहन्छु। यो भनेको चाहिँ यहाँ पछि आइन्छ आइँदैन त्यो त मलाई थाहा छैन, तर अहिलेको त्यो घुमाइ चाहिँ यो आएको क्रम चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। हाम्रो सँगै हुने साथीहरू पनि एकदमै रोमान्टिक हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो हाम्रो जापान भिजिट अत्यन्त महत्त्वपूर्ण छ र हामीले ट्रेड युनियनका बारेमा, जापानको ट्रेड युनियनले चाहिँ आजसम्म गरेका एक्सपिरियन्सहरू सेयरिङ गर्ने, बङ्गलादेशका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि एक्सपिरियन्स सेयरिङ, ट्रेड युनियन सम्बन्धी एक्सपिरियन्स सेयरिङ गर्ने अवसर पनि पाएका छौँ। अत्यन्तै महत्त्वपूर्ण यो जीवनमा। कस्तो तल पुगिसक्नुभयो। हामी समुद्रको नजिकै छौँ। युमी होतारू भन्ने चाहिँ ठाउँमा समुद्रको चाहिँ किनारमा छौँ। साथीहरू तल पुगिसक्नु भएको छ, उत्साहित हुनुहुन्छ सबैजना चाहिँ। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ हो। बिहान त 8 बजे हामी 7 बजे हतार हतार नास्ता गरेर तल उदयजीले चाहिँ हामीलाई गाडी लिएर आउनुभयो र त्यो गाडीमा चढेर हतार हतार हामी आयौँ र यो लगभग हामी 8 बजे गाडी त्यहाँबाट निस्केका थियौँ। हामी यहाँ आइपुग्न 12 बज्यो, 4 घन्टा लगभग हामीलाई चाहिँ लाग्यो। 4 घन्टाको बिचमा हामीले एउटा मन्दिरमा, जापानिज मन्दिरमा गयौँ, जहाँ चाहिँ बुद्धको चाहिँ प्रार्थना हामीले लगभग एक घन्टा जति त्यहाँ चाहिँ हामीले अमल गऱ्यौँ, प्रार्थना गऱ्यौँ, ध्यान गऱ्यौँ। त्यहाँ पनि अत्यन्त महत्त्वपूर्ण चाहिँ रह्यो। त्यहाँको चाहिँ एकदम स्पिरिचुअल चाहिँ क्षण, यस्तो मजा आयो, आनन्द आयो र त्यो आनन्दको सँगसँगै हामी यो यात्रामा बाटोमा जापानको यो विकसित रूपहरू चाहिँ हेर्दै हेर्दै आयौँ। जापानमा यति धेरै विकसित भएको रहेछ, यहाँको मान्छेको चाहिँ त्यो तौर तरिका, मान्छेलाई रेस्पेक्ट गर्ने तरिका र मेहनतीपन र यो छुट्टीको समयमा घुम्ने गर्ने आनन्द लिने र त्यो कुराहरूलाई हामीलाई अत्यन्त मन पऱ्यो। मन परेको पक्षहरू चाहिँ के हो, जापान त्यसै जापान भएको होइन रहेछ। जापान जापान हुनको लागि यहाँका मान्छेहरूले गरेको मेहनत, उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ एकअर्कालाई गर्ने रेस्पेक्ट र उहाँहरूको त्यो अनुशासन जुन छ त्यो चाहिँ अत्यन्त प्रभावित पार्ने खालको रहेछ। र हामीले चाहिँ यो ट्रेड युनियन विषयमा पनि ट्रेड युनियनको चाहिँ जिल्लाले हामीलाई चाहिँ यहाँ अवसरहरू दियो र ट्रेड युनियन कङ्ग्रेसले अवसर दियो र जिल्लासँगको सहकार्यको चाहिँ लामो समयपछि हामी पनि यो अवसर पायौँ र त्यसले पनि हामीलाई यहाँका ट्रेड युनियनले चाहिँ व्यवस्थापन र सरकारसँग गरेका पहल, आन्दोलनहरूको बारेमा जुन सिक्ने मौका पायौँ, त्यसले पनि हामीलाई गरेका आजसम्म गरेका प्र्याक्टिसहरूमा केही परिमार्जन गर्नुपर्ने कुराहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छ। हामी यो महाबोधि चाहिँ साथमा पनि छौँ र रमाइलो पनि भइराखेको छ। र हामी 6 जनाको टिम नेपालबाट आएका छौँ, 7 जना हाम्रो चाहिँ एकजना इन्टरप्रेटरको रूपमा र यो जिल्लाकै स्टाफ पनि हुनुहुन्छ, काठमाडौँ बसेर चाहिँ काम गर्नुहुन्छ लक्ष्मण साई, उहाँसहित हामी 7 जनाको टिम चाहिँ यहाँ आएर चाहिँ गर्दै गर्दाखेरि चाहिँ घुम्दै गर्दा एयरपोर्टमै हाम्रो उदयजी पनि जानुभएको थियो हामीलाई स्वागत गर्नको लागि र आज पनि हाम्रै साथमा हुनुहुन्छ। आज हाम्रो छुट्टीको दिन हो र भोलि र पर्सि हामी फ्राइडेसम्म यहीँ हुन्छौँ र फ्राइडे।
काठमाडौँ फर्किने प्रोग्रामहरू पनि रहेको छ र मनोरञ्जन पनि लिइरहेका छौँ। रमाइलोसँग मनाइरहने किनारमा आइराखेका छौँ। भनेको पछि आउला नआउला, तर अहिले महत्त्वपूर्ण चाहिँ समय अहिले हामीले बिताइरहेका छौँ। कति राम्रो सुन्दर। र thanks Udayji यो अवसर दिनुभएकोमा। आहा, यो अब यो हेर्दै गर्दा मान्छेहरू यहाँ घुम्न पनि आउँदो रहेछन्, कहाँदेखि आउँछन् थाहा छैन। यो हेर्न सोख मान्छेहरूको यो जेनेरेसनहरूको यहाँ चाहिँ घुम्न आउने भने त्यस्तो रहेछ। र हेर समुद्र विकास भनेको यस्तो, समुद्रको किनारमा यस्तो बनेर कसरी चाहिँ डेभलप भनेको यस्तो चाहिँ डेभलप हाम्रो देशलाई ठगिएको भनेको समुद्र नभएर पनि समुद्रको अभाव छ। अन्य कुरा त हामीसँग प्राकृतिक स्रोत साधन त कति छ कति, यसमा अन्य प्राकृतिक स्रोत साधन केही छैन, तर पनि जापान र मटेरियलहरू नभएको देश, अन्तबाट आयात गर्नुपर्ने र मेटेरियलहरू भएको देश, त्यसलाई चाहिँ प्युरिफाई गरेर त्यसलाई उसमा परिणत गरेर चाहिँ बिक्री गर्छ र त्यसले अरबौँ रुपियाँ चाहिँ कमाउँछ। आज जापानको चाहिँ एउटा वर्ल्डमा यसको चाहिँ स्ट्रक्चर छुट्टै रहेको छ। आशा छ नेपालले पनि भोलिको दिनमा प्रगति अवश्य पनि गर्ने नै छ। र समुद्र नभए तापनि हामीसँग डाँडा प्राकृतिक कुराहरू, जडीबुटीहरू, सारा कुराहरू चाहिँ छन्। हिमाल छ हामीसँग, सबभन्दा ठुलो कुरो ताल छ, तलैया छ। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रायः यो टुरिज्ममा चाहिँ डेभलप गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ। यो एउटा मनोरञ्जन गर्ने ठाउँ, मान्छेहरू काममा अघिपछि व्यस्त हुन्छन् र छुट्टीको दिनमा यस्तो ठाउँमा मनोरञ्जन गरेको खुसी लाग्छ। टोकियोबाट बिहान 8 बजेको यात्रा सुरु गऱ्यौँ। त्यसबाट बिचमा आएर चाहिँ स्पिरिचुअल चाहिँ क्लास लियौँ, एकछिन चाहिँ हामीले चाहिँ आनन्द लियौँ, बुद्धको चाहिँ एकछिन ध्यान गऱ्यौँ। त्यसभन्दा पछाडि त्यहाँबाट चाहिँ आउने क्रममा लगभग 9 किलोमिटर चाहिँ अन्डरग्राउन्ड 9 किलोमिटर चाहिँ अन्डरग्राउन्डबाट सुरुङ मार्गबाट आयौँ। भन्दा त त्यो एउटा चाहिँ अचम्म लाग्यो हामीलाई। एउटा थोरै चाहिँ सुरुङ खन्नको लागि, सुरुङ बनाउनको लागि जस्तै नबसेको सुरुङ चाहिँ 3 वर्ष भइसक्यो, अहिलेसम्म अहिले चालु गर्ने, भोलि चालु गर्ने, पर्सि चालु गर्ने भन्दा भन्दा चालु गर्न सकिराखेको अवस्था छैन। यहाँ चाहिँ यत्रो चाहिँ उयोहरू चाहिँ सुरुङहरू कति होलान्, कति छ है, त्यो भइराखेको छ। 9 किलोमिटर त सुरुङ मार्गमै आयो, त्योभन्दा बिचमा लगभग 4-5 किलोमिटर त सुरुङ अर्को थियो। भनौँ यसरी चाहिँ ग्याप ग्यापमा सुरुङ मार्ग मार्फत पनि हामी आयौँ, अन्डरग्राउन्ड चाहिँ बाट आयौँ। र यसरी चाहिँ यो यात्रा महत्त्वपूर्ण यात्रा रहेको छ। विकासको कुराहरू हेर्दा रोडहरू हेऱ्यो, त्यो पुल पुलिसाहरू चाहिँ हेऱ्यो, त्यस्तै छ। अब यो समुद्रको किनारमा यस्तो खालको चाहिँ डेभलप भइराखेको छ। अब यहाँका मान्छेहरूको संस्कार त्यस्तै किसिमको चाहिँ छ। अत्यन्त चाहिँ महत्त्वपूर्ण यात्राको रूपमा यो यात्रालाई लिएका छौँ। साथीहरूले पनि यो मनोरम दृश्य हेर्दै रमाइ पनि रहनु भएको छ र म आफै पनि यसमा चाहिँ एउटा चाहिँ आश्चर्य लागिरहेको छ, मलाई एकदम आनन्द पनि आइरहेको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण क्षण पनि हो। यो अवसर सधैँ जुट्ला नजुट्ला, तर अहिले जुन प्राप्त भयो यसको लागि संलग्न जो जो पक्ष हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
गरौँ तपाईँ आचार्य
त्यहीँबाट आफ्नो आफ्नो नाम भन्दै आउँ न।
गराउनु न।
मेरो नाम सावित्री ढकाल।
My name is Janardan.
म छोटेलाल शाह, म प्रदीप आचार्य।
म परमराज रेग्मी। हामी जापानको जिराफको प्रोग्राममा जापान आइपुगेका छौँ। आज पाँचौँ दिन हामी साह्रै रमाइलो गरिरहेका छौँ। यो आजको यो रमाइलोको श्रेय हाम्रो चाहिँ उदयजीलाई जान्छ। उहाँले चाहिँ यो बडा रमाइलो ठाउँमा हामीलाई ल्याइ पुर्याउनु भएको छ। यहाँ बसेर एउटा यो मानव निर्मित यो सानो एउटा जहाजको स्ट्रक्चरमा भएको एउटा समुद्रमाथिको सानो स्पेसमा बडा रमाइलो हामी अनुभूति गरिरहेका छौँ।
गाडी आयो, गाडी आयो। यहाँ आउँदैन।
यो धेरै नै अविस्मरणीय क्षण छ हाम्रो लागि। जापानमा हामीले निकै धेरै इन्जोय गरेका छौँ। र यो चाहिँ जहाजको सेल कटर पछाडि छ, यो यसलाई सेल कटर भन्छ। यसले सेलको मुनि राखेर यो कटरको आधा भाग छ। यसमा त्यसलाई चाहिँ बडा राम्रोसँग यहाँ म्युजियम जस्तो बनाइएको छ।
यो धार छ हेर्नुहोस्, अहिले जहाज चाहिँ तैरिँदाखेरि बनाएर यहाँ राखिएको छ।
Good.
हामी समुद्र नभएको देश जहाज त हामी कहाँ देख्छौँ, जहाजको पनि सेल गर्नलाई हामीले देख्ने मौका पाएको छौँ। र यो चाहिँ एउटा बेस्ट पिक्चर भ्यू होइन, यो Frame बनेको छ यहाँ।
Wow.
फोटो खिचेर पनि आनन्द लिन सक्छौँ।
Wow, can I see here? Okay.
यो गजब छ। यसको चाहिँ हामीले यो Photo frame बनाएर चाहिँ पिक्चर लिने बडा राम्रो
It's a good moment, yes. Please, Udayji, take my photo, take us photo, okay?
बाबु साहब यहाँ हुनुहुन्छ। उहाँ निकै धेरै मक्ख परेर बसिराख्नु भएको छ। त्यस्तै हाम्रो पूर्वको चेली हुनुहुन्छ, निकै धेरै उहाँ चाहिँ यो ठाउँ हेर्न र फोटो खिच्नमा बडा इन्जोय गर्ने। उहाँले सम्भवतः एक दुईवटा टिकटक पनि बनाइसक्नुभयो होला जस्तो मलाई लाग्छ। अर्को हाम्रो अहिले नेपालको प्राइम मिनिस्टरको खानदानको हुनुहुन्छ हाम्रो तेली बाबु साहब यहाँ हुनुहुन्छ। उहाँ मिस्टर
मिस्टर तेली।
Mr.
तेली, उहाँको भतिजा हो अहिले नेपालको प्रधानमन्त्री।
Teli.
अनि बालेन्द्र शाहको उहाँ काका हामीसँग हुनुहुन्छ नि।
कतिपय कुराहरू बालेन्द्रकोले गरेका निर्णयहरू उहाँलाई मन परिरहेको छैन।
उहाँ चाहिँ छोटे लालजी हुनुहुन्छ।
हामीलाई यो यात्राको क्रममा धेरै कुरा उहाँले सेयर गर्नुभयो र बालेन्द्रको पारिवारिक कुराहरू पनि हामीले जान्ने मौका पायौँ र उहाँलाई बालेन्द्रको सानैदेखिका केही कुराहरू मन पर्थ्यो भने जुन उसले सञ्चालन गर्ने हरेक गतिविधिहरू छन् घरमा पहिले परिवारदेखि कलेजदेखिको कुरा उहाँलाई त्यति मन पर्दैन थियो।
उहाँले मौका पाइरहेका छौँ।
उहाँको काकाबाट हामीले यो सुन्ने अवसर पायौँ। अब साँच्चै हो कि जस्तो लाग्छ, अहिले मुलुक चलाइराख्नु भएको छ नि, अनि कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ।
कतिचोटि त उहाँले कन्सिलका रङ समेत तानेर सजाय दिएर त्यसलाई पढाउनुहुन्थ्यो उहाँले सानो। तर अब के गर्ने, ती दिन अहिले भन्ने भने मान्छेहरूले नपत्याउनु पनि सक्छ, यस्तो छ अवस्था।
पत्याउन सक्दैन, विश्वास हुँदैन।
यी सबै कुरा यथार्थ जसो छैन लाग्छ।
तर यथार्थ हो होइन त सर?
तर अब यो हाम्रो यो भिजिटको टोली प्रमुख जनार्दन भट्टराईज्यू नेपाल ट्रेड कङ्ग्रेसको उपमहासचिवज्यू हुनुहुन्छ। उहाँले लामो समय विद्युत प्राधिकरणमा चाहिँ युनियनलाई चाहिँ एउटा स्ट्रङ बनाउने काम गर्नुभयो। त्यसै गरी सार्वजनिकको चाहिँ युनियनको नेतृत्व पनि चाहिँ गरेर चाहिँ बस्नुभयो।
करिब 2 दशक, करिब 2 दशक
उहाँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँ एक प्रकारको साहित्यकार कवि पनि हुनुहुन्छ। भट्टराई भनेको चाहिँ यस्तो हो कि पहिले चाहिँ राजखानदानको पुरेत, उहाँ चाहिँ गोर्खा दरबारदेखि नै भट्टराई चाहिँ राजखानदानको पुरेतहरू हो। र एक्चुअली भन्नुपर्दा मेरो बुढो माली पनि पर्नुहुन्छ उहाँ, मेरो बुढो मालीको मामा पनि पर्नुहुन्छ। तर भान्जाको व्यवस्था गरेपछि
त्यो मानेमा पनि उहाँ चाहिँ उहाँले गौरव महसुस गर्नुहुन्छ, मेरो मावली भएको उहाँ।
उहाँ चाहिँ मेरो मावली भएको कारण गौरव महसुस गर्नुहुन्छ, तर अलिक भान्जाको अलिक व्यवस्था गर्नुहुन्छ। यो चाहिँ छ हाँसी मजाक हो, तर उहाँ एकदमै my dear मान्छे हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई सम्मान गर्न जान्नुहुन्छ त्यस्तो छ।
हो, मेरो भान्जा,
र उहाँ चाहिँ अत्यन्त
अहिले म भान्जा जापान,
उहाँ हाम्रो प्रिय र उहाँ लोकप्रिय पनि हुनुहुन्छ।
अहिले म यहाँ जापानमा थिएँ, भान्जालाई पुग्यो ट्रेनिङ आएँ भान्जा। अब भान्जालाई यसो घुमाइदिन्छु, सहर घुमेर लगेर भान्जालाई यसो आउँदै भान्जा नि भान्जा
त्यो भान्जा भनेको चाहिँ अत्यन्त
पुरा नेपाली बोलेको जस्तो नि गर्नुभयो। तिमीले बुझिदेऊ मलाई, लेखेनौ तिमीले हेरिदेऊ मलाई।
आहा, वाह वाह वाह।
वाह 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 वाह। समुद्रको किनारमा
समुद्रको किनारमा पुनः आयौँ हामी।
यहाँको सिन हेर्दा लाग्यो मलाई दामी। यो उताबाट जाने हो।
यस्तो मिलाएर हरियै तल कार्पेट जस्तो राखेको छ, डुबो जस्तो लाग्छ नि त मान्छेले पर। यहाँ हो, यहाँ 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 होला।
कोट लगाएको त पोजै पोजमा छ नि मान्छेले।
कोट होइन है, ज्याकेट स्याकेट लाएर आउनु नहेर्नु घुरेर तिमी आयौ न कविता फुरेर हेर के अरे होइन।
कोट लगाएका दुइटैजनाको पुरैन
ल भयो, छोडिदिउँ अहिले अस्ति काट्नु त्यो।
ल
10 मिनटको भिडियो छ यो।
जय जापान।
सेल्फी हानेर सरको पनि आएको भए हुन्थ्यो नि।
यो एउटा सिङ्गल हानिदिनु सर।
यात्रा अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामी बिहान 8 बजे हाम्रो टोकियो सहरबाट यो ठाउँमा, यो समुद्र भएको ठाउँमा आइरहेका छौँ र बिचमा हामीले चाहिँ स्पिरिचुअल चाहिँ एकछिन चाहिँ ध्यान पनि गऱ्यौँ र आउने क्रममा चाहिँ हामी 12 बजे यहाँ आइपुग्यौँ र यहाँ पुरै घुमिराखेका छौँ।
केलीले देख्नै हुँदैन यार नि खुट्टेली। खोइ सावित्री खोइ।
समुद्रको वरिपरिको सिनहरू पनि फोटो पनि खिचिरहेका छौँ र एक किसिमको चाहिँ रमाइलो पनि भइराखेको छ। यो चाहिँ आहा कति राम्रो, आहा आहा।
कति राम्रो। आहा, यो पछाडिको सिन हेर्दाखेरि त
अब पदमजी हाम्रो चाहिँ उहाँ हामीसँगै काठमाडौँदेखि आयो, लोभ लाग्दो सिन छ र छोटेलाल केलीजी हुनुहुन्छ, त्यसै गरी हाम्रो टिम लिडर जनार्दन भट्टराई र त्यसै गरी हाम्रो चाहिँ राजा साहब हुनुहुन्छ यहाँ र उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ,
लोभ लाग्दो छ।
सुदूरपश्चिम प्रदेश अध्यक्ष ज्ञानेन्द्र शाहजी।
प्रदेश अध्यक्ष पनि हुनुहुन्छ ज्ञानेन्द्र शाहजी र साँच्चै ज्ञानेन्द्र शाह राजा नै हुनुहुन्छ। रमाइलो भयो साथी।
फोटो खिच्नु न यता, अब त्यत्रो बाँधिसकेपछि हान्नु हालिदिनु